आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी आँखाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशको आँखा अस्पतालको कुरा गर्दाखेरि धेरै आँखा अस्पतालहरू छन्, तर आँखा अस्पताल साँच्चीकै आँखा रोगीहरूको लागि वरदान साबित भएको छ त, अक्सिजन साबित भएको छ त? त्यहाँ गएर उपचार गर्दाखेरि सबै रोगहरू विश्व भएको छ त आँखाको? साँच्चीकै भन्यो भने यो अस्पतालहरूको काम भनेको साँच्चीकै के हो त? आँखा अस्पतालको भिजन कन्सर्न भनेको के हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, सुजन पन्थीजी, विशाल हमालजी, सपना तामाङजी।
नमस्ते,
यहाँहरू तिनजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद सर।
भिजन कन्सर्न भनेको के हो, किन खोल्नुभयो यो?
भिजन कन्सर्न चाहिँ आजभन्दा 12 वर्ष अगाडि नेपालमा आँखाको लागि सुविधायुक्त सरल किसिमको प्राइभेट क्लिनिकहरूको चाहिँ कमी थियो।
कस्तो किसिमको सेवा छ तपाईँहरू कहाँ, सुविधा छ? जनता जान्न चाहन्छन्, बताउनुहोस्। आज त्यहाँ व्यापार हुन्छ, पैसा कमाउनलाई तपाईँहरूले काम गर्नुहुन्छ, भिजन कन्सर्नले पनि त्यही गर्छ।
हाम्रोमा होइन, पैसा कमाउने त एउटा पार्ट छँदैछ सर। पैसा कमाउनुको साथसाथमा जनताहरूले सहज किसिमले सुविधायुक्त एउटा इन्टरनेसनल लेभलको फेसिलिटी पाउनु भनेर चाहिँ हामीले भिजन कन्सर्न स्टार्ट गरेको छ सर।
इन्टरनेसनल लेभलको छ भिजन कन्सर्न,
भिजन कन्सर्नले 9001 2015 ISO certification प्राप्त गरेको छ भनेपछि त डेफिनेटली नै इन्टरनेसनल लेभलको छ नि सर।
त्यहाँ पनि त धेरै किसिमको छ नि चलखेल होला नि,
होइन सर, त्यसमा छैन सर। स्वास्थ्य क्षेत्रमा त्यति साह्रो चलखेल आइएसओसँग
तर ठुलो माफियाहरूको पकडमा छ स्वास्थ्य क्षेत्र।
हामी चाहिँ मेनली कमर्सियल सेक्टरमा भन्दा पनि सोसाइटीलाई पनि केही बेनिफिट होस् भन्ने किसिमले गइरहेका छौँ।
तपाईँले सोसाइटीलाई के बेनिफिट दिनु भन्नुहोस्, जनता जान्न चाहन्छन् आज।
छ नि सर, आँखा सम्बन्धी समस्याहरू धेरै ठाउँमा धेरै जनताहरूसँग छन्, जुन कुराहरू सजिलै सहज तरिकाले निर्माण भइरहेको छैन, त्यो कुरा चाहिँ हाम्रोमा आएर
तर जनताले छ नि सेवा सुविधा पाएका छन्, गाउँका जनताले, दुखी जनताले, असहाय जनताले, पीडित जनताले, आर्थिक रूपमा छ नि एकदम कमजोर भएका जनताले त्यहाँ आएर उपचार गर्न पाउँछन् पैसा नलिकन?
त्यस डेफिनेटली सर, त्यसको लागि डेफिनेटली सर पाउँछन् सर, नलिकिन पाउँछन् सर डेफिनेटली। जो
ठ्याक्कै भन्नुहोस् है तपाईँ पन्थीजी।
एकदम सर, जसले आफ्नो आर्थिक रूपले आफ्नो आँखाको उपचार गर्न सकिरहनु भएको छैन, जस पैसाको अभावले गर्दा उहाँहरू आउनुभयो भने हामी निःशुल्क सेवा उहाँहरूलाई दिइरहेका छौँ र दिँदै जाने पनि छौँ।
तर हाम्रो देशमा आँखाको लागि छ नि धेरै डाक्टरहरू हुनुहुन्छ होइन, दृष्टि विशेषज्ञहरू हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ के गर्नुहुन्छ बिरामीलाई?
हामी बेसिकली दृष्टि विशेषज्ञहरू हो। हामी चाहिँ बिरामी जब हामीसँग फर्स्ट कन्ट्याक्टमा आउँछ, हामी बिरामीको कम्प्रिहेन्सिभ एक्जामिनेसन गर्छौँ। ओभरअल सबै आँखाको हेल्थ स्टेटस हेर्छौँ होइन। स्टार्टिङ फ्रम आँखाको हिस्ट्री टेकिङ भन्छ, आँखाको के समस्या लिएर बिरामी हामी कहाँ आएको छ त्योबाट स्टार्ट हुन्छ भनेपछि त्यसपछिको नेक्स्ट फेज भनेको चस्माको जाँच हुन्छ। जो चस्मा अहिले हाम्रो नेपालमा हेर्नुहुन्छ भने दृष्टिदोष एकदमै ठुलो समस्या छ।
ठुलो समस्या छ तर समाधान भएको छैन, तपाईँले पनि गर्न सक्नु भएको छैन।
हजुर, समाधान हजुर एकदमै यो ठुलो कुरा हो। सो यसमा सबै पक्षहरूको उत्तिकै साथ चाहिन्छ यो निर्मूल गर्नको लागि। सो हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू
त्यसलाई निम्त्यान पार्नको लागि आज कस्तो किसिमको कदम चाल्नुपर्छ भन्नुहोस्?
जस्तै हामीले चाहिँ हाम्रो एउटा धेरै छन् हजुर
किनभने दृष्टिविहीनहरू धेरै छन्, उनीहरूले देख्न पाउनु पर्यो क्या, संसार के हो भन्ने कुरा हेर्न पाउनु पर्यो।
देख्न पाउनु पर्यो। नेपाल जस्तो गरिब उन्मुख देशमा चाहिँ एउटा हजुर एकदम सर कस्तो छ भने म त्यो बारेमा हाइलाइट गर्न चाहन्छु।
विशालजी, त्यतातिर तपाईँको ध्यान गएको छ?
जस्तै नेपाल जस्तो देशमा एउटा सामान्य चस्मा किन्न नसक्ने मान्छेहरू छ, जस कारण दृष्टिदोषको कारण चाहिँ उहाँहरूले त्यो क्लियर भिजन पाउनु भइरहेको छैन। सो दृष्टिदोष यो चाहिँ हाम्रो दृष्टिदोष चाहिँ हजुरको मान्छे जन्मिँदाखेरि नै यो स्टार्ट हुन्छ हजुरको होइन।
दृष्टिदोष कसरी हुन्छ भन्नुहोस् त, बताउनुहोस् नेपाली जनतालाई आज।
अनि विथ ग्रोइङ फेज तपाईँको जब बच्चा बढ्दै जान्छ उसको आँखाको नर्मल डेभलपमेन्ट जस्तै हेल्दी हुनुपर्ने यदि भएन भने दृष्टिदोष हुन्छ। दृष्टिदोषको पनि विभिन्न प्रकारहरू छ होइन। सो अब कोही टाढा नदेख्ने हुन्छ, कोही नजिक नदेख्ने हुन्छ र कोही तपाईँको दुवै नदेख्नेहरू पनि हुन्छ। सो त्यस्तो केसहरूमा चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ दृष्टिदोषलाई केही हदसम्म पनि कम गर्नलाई विभिन्न स्कुलहरूमा क्याम्पहरू गर्ने, फ्री क्याम्प गर्ने, त्यहाँको बच्चाहरू स्क्रिन गर्ने।
त्यो क्याम्प त तपाईँहरूले छ नि सामाजिक सेवाको नाममा पैसा कमाउनु लागि गर्नुहुन्छ, धेरै किसिमको तथ्याङ्कहरू मसँग छ।
हजुर हजुर, हामी बेसिकली त्यस्तो इन्टेन्सन लिएर जाँदैनौँ।
यस्तो छ नि सर, यदि हामी सामाजिक रूपले पैसा कमाउनलाई र हाम्रो नाम मात्र चलाउनलाई गर्थ्यौँ भने त हामीले त्यसलाई पब्लिसिटी पनि गर्दै आउँथ्यौँ होला नि होइन। हामीले कहिले पनि गरिएन सर। हरेक हामी धेरै स्कुलहरूमा गयौँ।
तर भिजन कन्सर्नले पब्लिसिटी गरिरहेको छ आज, तपाईँले किन गरिरहनु भएको छ त?
होइन होइन होइन, सामाजिक होइन
तपाईँले आज जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ, नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रममा किन आउनुभयो भन्नुहोस् त?
होइन होइन होइन, त्यो त यस्तो हाम्रो बारेमा जानकारी दिनलाई चाहिँ आयौँ सर, तर हामीले सामाजिक कार्य गरेका छौँ भनेर चाहिँ हामीले पब्लिसिटी चाहिँ गरेका छैन नि सर।
अब यस्तो
अहिलेसम्म पब्लिसिटी गर्नु भएको छैन सपनाजी तपाईँले?
होइन, होइन, पब्लिसिटी गराएको छ, तर के के पब्लिसिटी लाइक सर्भिसेसहरू राम्रो छ, डिजिटलाइज्ड रूपमा चाहिँ हामीले सेवा दिन सक्छौँ।
ठ्याक्कै भन्नुहोस्। कस्तो किसिमको पब्लिसिटी गर्नुभएको छ तपाईँले?
अनि सपोज लाइक टाइमिङहरू पनि अब पेसेन्टहरू आजकलको कस्तो हुनुहुन्छ भने एकदम बिजी सेड्युल भइसकेको छ मान्छेहरू, अनि त्यो सर्भिसेसहरू चाहिँ हामी उहाँको एप्रोप्रिएट टाइममा चाहिँ सर्भिसहरू दिन सक्छौँ भन्ने किसिमले चाहिँ।
सर्वसाधारणको आँखा सफा राख्नको लागि, स्वस्थ राख्नको लागि कसले कहाँबाट के गर्नुपर्छ भन्नुहोस् यहाँहरू दुवैले, हमालजी र सपनाजी,
फर्स्टमा चाहिँ अवेरनेस हुनुपर्छ होइन। अवेरनेस थ्रुबाट चाहिँ हामीले चाहिँ अब कसरी चाहिँ सफा राख्ने त आँखाहरू त्यो हेर्नुपर्छ, किनभने
कसरी सफा राख्ने?
अब मान्छेहरूमा आँखा सफा गर्ने धेरै तपाईँको विभिन्न प्रकारको उहाँहरूको सोचाइ छ, तर हामीले बेसिकली हाम्रो तर्फबाट भन्दाखेरि चाहिँ एउटा स्वस्थ आँखा राख्नलाई चाहिँ फर्स्ट एकदमै आँखा भनेको सबसे हजुरको अभिन्न अङ्ग भइहाल्यो हाम्रो शरीरको।
आँखा अत्यन्त स्वस्थ हुनुपर्छ नि मान्छेको जीवनमा।
सो हामीले चाहिँ के इन्फर्मेसन दिन्छौँ, के सूचना दिन्छौँ भने हाम्रो तर्फबाट फर्स्ट भनेको एकदम इम्पोर्टेन्ट भनेको रेगुलर चेकअप, जो हाम्रो नेपालमा चाहिँ मान्छेहरूमा त्यति ज्ञान छैन। जब आँखामा समस्या आउँछ तब मात्र आँखा अस्पताल जाने अथवा क्लिनिक्सहरू जाने त्यस्तो ट्रेन्ड छ, त्यसलाई चाहिँ हामी बदल्न खोजिरहेको छौँ।
त्यसो भए वर्षमा एक पटक सबैले आँखा
हजुर,
चेक गर्नै
चेक गर्नै पर्छ।
पर्छ।
पर्छ। त्यही माथि अब
तर गरिब जनताले कसरी गर्ने, गाउँघरका पीडित जनताले कसरी गर्ने, दृष्टिविहीनहरूले कसरी गर्ने, बताउनुहोस् तपाईँ आज।
अब अरूको सेक्टरमा त म भन्न सक्दिनँ सर होइन, तर भिजन कन्सर्नमा यदि कसैले पनि म आर्थिक रूपले चाहिँ मेरो आँखालाई चेक गर्नलाई म असक्षम छु भनेर आउनुहुन्छ भने हामीले उहाँलाई खुल्ला निःशुल्क खुल्ला हृदयका साथ स्वागत गर्छौँ सर।
पन्थीजी, तपाईँ निःशुल्क गर्नुहुन्छ?
डेफिनेटली
आज नेपाली जनता सामु तपाईँले बोल्नु भएको छ, यो कुरा पुरा गर्नुहोस् फेरि।
गरिरहेका छौँ सर, त्यसैले बोलिरहेको छु। आगामी दिनमा त डेफिनेटली गर्नेछौँ नै, पहिला पनि हामीले गर्दै आइरहेका छौँ सर त्यो कुराहरू।
तर हाम्रो देशमा धेरै क्लिनिक छन्,
हजुर,
हजुर,
अनि तपाईँ कहाँ चाहिँ किन आउने त, के कारणले आउने, फरक के हो भिजन कन्सर्नमा?
त्यसमा
आज
म दुई तिनवटा कुराहरू,
व्याख्या नगरिकन भन्नुहोस्, समय छैन हामीसँग।
एउटा कुरा त भिजन कन्सर्न 9001 2015 ISO certified clinic हो। त्यो भनेको चाहिँ एउटा इन्टरनेसनल क्वालिटी मेन्टेन गर्ने, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने एउटा बडी हो।
स्ट्यान्डर्ड।
इन्टरनेसनल सर्टिफिकेट नबेच्नुहोस् न तपाईँ, नेपाली जनताको कुरा गर्नुहोस् न आज, एउटा आइडेन्टिटी नेपाली बनाउनुहोस् न तपाईँ।
हामीले क्वालिटी बेचिरहेको छौँ सर, एउटा थिङ क्वालिटी बेचिरहेको छ। डेफिनेटली।
अब बेसिकली भन्दा भिजन कन्सर्न नै किन भन्नुपर्दा चाहिँ सर हाम्रो चाहिँ के छ भने भिजन कन्सर्नमा हामीले चाहिँ बिरामी आइसकेपछि तपाईँको पेसेन्ट सेटिस्फ्याक्सन एकदम ठुलो कुरा हो। सो हामीले अहिलेसम्म चाहिँ पेसेन्ट सेन्ट्रिक भएर पेसेन्टलाई फोकस गरेर उहाँको प्रब्लम के छ हरेक कुराहरू उहाँको डिटेल्समा लिएर हामीले उहाँलाई चाहिने सेवा, उहाँको आँखा स्वस्थ राख्नलाई के के गर्न सकिन्छ त्यो कुराहरू गरिरहेको छ।
सपनाजी, नेपालीहरूको आँखा कस्तो छ, स्वस्थ छ कि?
हजुर
अब अहिले ठ्याक्कै मलाई बताउनु, स्वास्थ्य छ, सबैको स्वस्थ छ नेपालीहरूको आँखा?
सबैको त भन्न मिल्दैन होइन,
समग्र रूपमा भन्नुहोस् न, स्वस्थ छ कि छैन नेपालीहरूको आँखा?
स्वस्थ नै छ
सबैको
सबैको होइन, त्यही त लाइक मेजोरिटी
कति प्रतिशतको चाहिँ स्वस्थ छ?
यसबारेमा म केही भनिदिन्छु। नेपालीहरूको कुरा गर्नुहुन्छ भने हाम्रो नेपालमा 1981-80मा फर्स्ट नेपाल ब्लाइन्डनेस सर्वे भएको थियो। सो त्यसले के देखाउँछ भने नेपालमा अन्धोपनको मेन कारक तत्त्व भनेको मोतियाबिन्दु रहेछ, जो जति 65% अन्धोपन हजुर
त्यसमा नेपालीहरूको आँखाको अन्धोपन भनेको मोतियाबिन्दु, यसको उपचार हुन्छ
मोतियाबिन्दुको कारणले जो हुन्छ।
लिडिङ कज।
हजुर, अपरेसन को माध्यमबाट चाहिँ यसको उपचार गर्न सकिन्छ, तर अर्ली फेजमा छ, अगाडिको स्टेजमा छ भने चस्माबाट पनि करेक्सन गर्न सकिन्छ।
पन्थीजी?
हजुर सर,
किन हामी कहाँ तपाईँलाई थाहा छ मान्छेहरूले विभिन्न किसिमको क्लिनिक खोल्छन्, अस्पताल खोल्छन्, कसरी पैसा कमाउने व्यापार गर्छन्।
डेफिनेटली सर।
भिजन कन्सर्नले व्यापार गर्दैन भनेर तपाईँले भनिरहनु भएको छ, त्यो आधार तपाईँले दिन सक्नु भएको छैन अझै पनि मलाई।
व्यापार व्यापार होइन, व्यापार त डेफिनेटली गर्छ सर, व्यापार नगर्ने चाहिँ होइन, तर व्यापारको साथसाथै जनताले जति शुल्क पे गरिरहनु भएको छ अथवा जे हामीलाई दिइरहनु भएको छ त्यो बराबरको हामीले सुविधा पनि दिइरहेका छौँ सर।
त्यसो तपाईँहरू व्यापारमुखी कि सुविधामुखी? सुविधामुखी ठ्याक्कै भन्नुहोस् है, मान्छेहरूको एउटा सोच हुन्छ, चिन्तन हुन्छ, दृष्टिकोण हुन्छ, सबैको लागि केही गरौँ भन्ने चाहना पनि हुन्छ।
सुविधामुखी नै अब सुविधामुखी नै हो सर, त्यो किसिमले हेर्दा हामी चाहिँ होइन सर, डेफिनेटली होइन।
व्यापारमुखी होइन तपाईँहरू, सुविधामुखी नै हो।
हजुर सर, हो
सपनाजी, आँखाको कुरा गर्दाखेरि मान्छेको जीवनको सबभन्दा ठुलो वरदान हो क्या, होइन?
हजुर हजुर,
म के भन्न चाहन्छु भने आजको यो कार्यक्रम मार्फत दृष्टिविहीनहरूको पनि एउटा चाहना छ, आफ्नो आँखा साँच्चीकै छ नि उग्रियोस्, हेर्न पाओस्, त्यो नानी आएर बसोस्, त्यो सम्भावना छ।
डेफिनेटली।
त्यो यस्तो छ
आँखाको नानीको कुरा गर्दाखेरि
हजुर,
नेपालमा चाहिँ कस्तो छ भने प्रिभेन्टेबल ब्लाइन्डनेस भन्छ होइन, त्यो चाहिँ मोस्टली चाहिँ यो आँखाको पावरहरू चाहिँ समयमा चेक नगरेको कारणले चाहिँ मान्छेहरू चाहिँ ए म अन्धै भएछु भन्ने हुन्छ होइन। त्यो स्क्रिनिङ हुन चाहिँ
अन्धोपन सदाको लागि अन्त्य गर्न सकिन्छ हाम्रो देशमा?
सकिन्छ।
सदाको लागि अन्त्य भन्न सकिँदैन सर। त्यहाँ अन्धोपनको पनि विभिन्न कारणहरू छ।
जस्तो कारणहरू बताउनुहोस् आज अन्धोपनको।
जस्तै त्यो मैले जो अघि 1981-80 को सर्वेको कुरा गरेँ, त्यसले चाहिँ के भनेको थियो भने जति पनि अन्धोपनको कारक तत्त्वहरू थियो त्यसमध्ये 80% चाहिँ हामीले अपरेसनको माध्यमबाट अथवा औषधिको माध्यमबाट अथवा चस्माको माध्यमबाट करेक्सन गर्न सकिन्छ, सो that उनीहरूले चाहिँ पुनः दृष्टि फिर्ता उनीहरूले देख्न पाउँछन् संसार। तर बाँकीको 20% यस्तो रोगहरू छ जो पछाडि पर्दा, आँखाको पर्दा हुन्छ होइन, र अरू जलबिन्दु जस्तो रोग जो आँखाको प्रेसर बढ्ने कुराहरू र तपाईँको नसा च्याप्ने कुराहरू छ, त्यो जस्तो रोगहरूले गर्दाखेरि यदि अन्धोपन भएको छ भने त्यो जस्तै हजुरको त्यस्तै कुराहरू जो ट्रिट गर्न सकिँदैन त्यस्तो चाहिँ तपाईँको उपचार ठिक हुँदैन। तर अभोइडेबल ब्लाइन्डनेस चाहिँ 80%सम्म चाहिँ हामीले ठिक गर्न सक्छौँ।
किनभने देशभरिको जनताहरूले आफ्नो आँखाको बारेमा गम्भीर भएर सोच्छन्, हेर्छन् होइन, आँखा कसरी सफा राख्ने, कसरी स्वस्थ राख्ने, आँखा सधैँ स्वस्थ रहनको लागि के के चाहिन्छ?
हजुर,
यसको एन्सर चाहिँ उहाँहरूले अझै राम्रोसँग दिनुहुन्छ होला
आँखा
सपनाजी,
मेरो विचारमा।
हजुर, स्वस्थ राख्नको लागि फर्स्टमा चाहिँ हाम्रो अब पल्युटेड नै भइसक्यो काठमाडौँ सिटीको कुरा गर्ने भने पल्युटेड छ होइन। त्यसको लागि चाहिँ हामी बाहिर जाँदाखेरि सनग्लास अथवा युभी प्रोटेक्टिभ ग्लासेसहरू लाउन सक्छौँ। सेकेन्ड थिङ चाहिँ टाइम टाइममा चेक गरिराख्ने, लाइक एभ्री 6 मन्थ्स चेक गरिराख्ने। त्यसपछि चाहिँ बेलुका आउँदाखेरि चाहिँ चिसो पानीले सफा गर्ने, अनि यदि केही बिजाएको छ आँखा भनेपछि 4-5 दिन नरोक्ने के, अगाडि नै आएर चेक गर्ने, अब यो गइ त हाल्छ भनेर त्यसरी।
समयमा नै चेकअप गर्नु पर्यो
हजुर
हजुर
बेसिकली।
समयमै चेकअप गर्यो भने उपचार ती निस्किन्छ
हजुर, त्यही निस्किन्छ,
हजुर,
निस्किन सम्भव छ सर,
होइन?
सम्भव।
सम्भव छ, उपचार सम्भव छ,
सम्भव छ,
हजुर
मजाले
हरेक रोगीको उपचार सम्भव छ,
छ,
छ सर, सब छ, तर
रोगको उपचार सम्भव छ,
तर त्यो अर्ली डायग्नोस्ड हुनु पर्यो, टाइममा आउनु पर्यो।
जे कुरा पनि टाइममा हुनु पर्यो, समयमा हुनु पर्यो।
समय हुनुपर्छ। अब भिजन कन्सर्नमा समय उपचार हुन्छ आँखाको?
हुन्छ सर,
उहाँहरू समयमा आउनुभयो भने समयमा आउनु।
गरिरहेका छौँ नि सर हामीले, होइन,
गरिरहनु भएको छ।
अहिलेसम्म गरिरहेकै छ।
गरिरहेका छौँ।
अब तपाईँहरू कहाँ कहाँ जाँदै हुनुहुन्छ?
अहिलेसम्मको धेरै अहिलेलाई चाहिँ हाम्रो सेवा अहिलेलाई चाहिँ रिसेन्टली चाहिँ हामीले बौद्धमा अनि चाबाहिलमा र लाजिमपाटमा हाम्रो सेवालाई विस्तारित गरेका छौँ।
देशभरि तपाईँहरूको सञ्जाल कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
बिस्तारै काठमाडौँ भ्याली बाहिर जाने सर,
देश बाहिर तपाईँहरू नजाने एउटा अभियान लिएर मेची महाकाली हिमाल पहाड तराई भिजन कन्सर्न
जाने सर, डेफिनेटली जाने सर, जाने हाम्रो योजना पनि छ सर। हामी देश बाहिर गएका पनि छौँ सर, विभिन्न स्कुलहरूमा गएर हामीले क्याम्पेनहरू गरेको पनि छ सर। त्यहाँ गएर निःशुल्क चेकअप साथमा निःशुल्क चस्मा वितरण पनि
चस्माको वितरण।
होइन, शिविरहरू गर्नुभयो होला, आँखा शिविरहरू।
गरेका छौँ।
तर तपाईँहरूलाई मेरो आग्रह के भन्दाखेरि भिजन कन्सर्न भनेको हुम्लामा बस्ने छ नि बुढी आमैले पनि, मेरो आमाले पनि त्यहाँ गएर जाँच गर्न पाउनु पर्यो क्या।
हजुर
हजुर,
हजुर, त्यसको लागि हामीले पनि एउटा योजना बनाउँदैछौँ सर। देश बाहिर जानु त्यति सजिलो पनि छैन सर त्यसको।
पहाडी प्रदेशका जनताहरूमा धेरै पीडा छ आँखाको,
हजुर छ सर, त्यहाँ जानको लागि हामीले पनि योजना बनाउँदैछौँ, त्यो योजना अनुसार हामी जान्छौँ पनि सर।
किनभने सेवा भनेको गाउँघरका जनतालाई दिनुपर्छ है।
हो सर,
डेफिनेटली।
व्यापार गर्ने हो भने मात्रै तपाईँ काठमाडौँमा बस्नुहोस् पन्थीजी,
जान्छौँ सर, हामी जान्छौँ नि बिस्तारै हामी
पैसाको लागि काम नगर्नुहोस् है। गरिब असहायको मनमा बस्ने गरी भिजन कन्सर्नले काम गर्नु पर्यो,
हजुर
सायद त्यही अनुसार।
तपाईँले सेवा सुविधा दिनु पर्यो, आँखाको उपचार दीर्घकालीन रूपमा गर्नु पर्यो, त्यसमा तपाईँहरू सफल हुनु पर्यो।
हजुर सर, सायद हामीले त्यही गरिरहेको
हमालजी, सपनाजी,
हजुर सर।
हजुर,
होइन सर,
योजना के छ तपाईँहरूको भन्नुहोस् भविष्यको?
ऋषि सर, हामीले सायद त्यही गरिरहेको कारणले गर्दा पनि होला 12 वर्षदेखि भिजन कन्सर्न चलिरहेको छ नि होइन सर। सायद हामीले सेवामुखी भएरै कार्य गरिरहेको भएर होला, व्यापारमुखी हुन्थ्यो भने त आज कति क्लिनिकहरू छ खोलिरहेको छन्, बन्द भइरहेको छन्, हामी 12 वर्षदेखि किन छौँ त?
वर्षमा कति कमाउनुहुन्छ, कति ट्याक्स तिर्नुहुन्छ तपाईँ पन्थीजी?
जनताहरूलाई सेवा दिनलाई पुगिरहेको छ सर कमाएको पैसाले।
हो, तलमाथि हुँदैन त्यहाँ, आर्थिक चलखेल गर्नुहुन्न, किनभने अनियमितता हुँदैन।
हजुर सर, तलमाथि हुँदैन सर, के पनि हुँदैन, के पनि हुँदैन सर, हुँदैन सर, के पनि हुँदैन।
हाम्रो देशमा हरेक ठाउँ हुन्छ है, अस्पतालमा सबैभन्दा बढी अनियमितता हुन्छ, चलखेल हुन्छ। बिरामीहरूको लागि चाहिँ अस्पताल भनेको मन्दिर हो नि त,
हो
एकदम।
तर त्यहाँ यस्तो किसिमको व्यवहार हुन्छ, अस्पतालमा गइसकेपछि बिरामीहरूको बेहाल पनि हुन्छ
हजुर,
हजुर, होइन हुँदैन सर, पाएको पनि छैन,
त्यो अलिक पुरानो ट्रेन्ड हो सर। अहिलेको कन्टेक्स्ट हेर्नुहुन्छ भने त्यस्तो बिरामीहरूलाई त्यस्तो बिजोग तरिकाले पनि राख्ने गरेको छैन हस्पिटलहरूले पनि होइन। मान्छेहरू हजुरको
होइन। उपचार गर्न नसकेर अकालमै मृत्यु भएका धेरै छ नि घटना हाम्रो देशमा त।
छन्, तर हामी त्यो चाहिँ जेनरल हस्पिटलको कुरा भयो। हामीले आँखाको कुरा गर्दाखेरि चाहिँ हामी आँखामा फोकस भएर कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म जति पनि आँखा अस्पताल अथवा प्राइभेट I क्लिनिकहरू छ, त्यो क्लिनिकहरूमा त्यस्तो सम्मको व्यवहार चाहिँ भएको छैन।
भएको छैन,
हजुर, बेसिकली भन्नुपर्दा
तपाईँहरू सहकार्य गरिरहनु भएको सबैसँग, क्लिनिकहरूसँग,
गरिरहेका छौँ सर,
हजुर
आई क्लिनिकहरूसँग मिलेर काम गर्नुहोस्।
छ, गरिन्छ सर।
तपाईँहरू सहकार्य गर्नुहोस्, राम्रो गर्नुहोस्।
गरिन्छ सर।
हजुर हजुर
देशमा छ नि आँखा रोगीहरूको राम्रोसँग उपचार गरिदिनुहोस् है।
हुन्छ हस्
हुन्छ।
हमालजी, सपनाजी र पन्थुजी, जहाँ जाँदा के भन्नुहुन्छ तपाईँ?
सर, हस् सर, म जाँदा जाँदा चाहिँ के भन्न चाहन्छु भने धेरैजनालाई चाहिँ एउटा के हुनसक्छ भने हामी भिजन कन्सर्नमा चाहिँ कुन बेला आउने, कति बेला जाँच गराउने भन्ने हुनसक्छ।
नेपाली जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ? के हो भिजन कन्सर्न?
हजुर, भिजन कन्सर्न के हो भन्ने हुनसक्छ। म छोटो रूपमा चाहिँ भनिदिनु चाहेँ, भिजन कन्सर्न चाहिँ विशुद्ध आँखा उपचार केन्द्र हो, जहाँ चाहिँ आँखा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ। भिजन कन्सर्न लाजिमपाट बौद्ध र चाबेलमा अवस्थित छ। त्यहाँ आएर उपचार गर्नको लागि चाहिँ बिहानमा हाम्रो टाइमिङ 9 बजेदेखि सरी 8 बजेदेखि 10 बजीसम्म, बेलुकामा 5 बजेदेखि 7 बजीसम्म र त्योभन्दा ढिला जो कर्पोरेट लेभलमा काम गर्नुहुन्छ, समय दिन सक्नुहुन्न, उहाँहरूलाई हामीले टार्गेट गरेर चाहिँ बेलुका 7:30देखि 9:30 बजीसम्म पनि हामीले हाम्रो सेवालाई चाहिँ विस्तारित गरेका छौँ। उहाँहरूले फेसबुक, गुगल अथवा हाम्रो कन्ट्याक्ट नम्बर थ्रु चाहिँ आएर हामीलाई सम्पर्क गरेर चाहिँ आँखा उपचार गर्न सक्नुहुन्छ।
सबैलाई राम्रो उपचार गर्नुहोस्। Thank you so much.
हस्, धन्यवाद सर।
यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
Thank you so much. हस्, नमस्कार।
नमस्कार सर।